दर्शकवृन्द नमस्कार। एका बिहानै आयो निकै खुसीको खबर। दर्शकवृन्द अघि बढे कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीसँग बालेनको समूह संवादमै के सँगै सँगै चुनावमा जालन त आउनुहोस्, यसमा सम्पूर्ण जानकारी। सरकार ओली र लेखकलाई थुन्नैमै छ, ओलीले खोले मुख, आखिर किन यस्तो भने त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द संसद पुनर्स्थापनामै दत्तचित्त एमाले मङ्सिर 6 मा जनसागर उतार्ने दाबी। एनपिएलको दोस्रो संस्करण आजदेखि सुरु। दर्शकवृन्द आज बोलाइयो काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक सर्यो। दर्शकवृन्द शिक्षा मन्त्री पुनको प्रश्न, दुर्गा भाइसँग पैसा उमार्ने जादु छ कि क्या हो, आखिर किन यस्तो प्रश्न गरे त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। ओलीलाई प्रचण्डको प्रश्न, सहमति थिएन भने राष्ट्रपतिले ब्ल्याङ्क चेक किन दिनुभयो, आखिर किन गरे त यस्तो प्रश्न, आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। र नेपाल ट्रस्टका तत्कालीन सचिव पक्राउबाट। दर्शकवृन्द यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द फागुन 21 को चुनावी चाप बढ्दै जाँदा वैकल्पिक राजनीतिक शक्तिहरूसँग एकजुट हुने प्रयासस्वरूप रासपा र काठमाडौँका मेयर बालेन शाह सहितका समूहको संवाद जारी छ। यो संवाद प्रक्रियामा रहेको ऊर्जा मन्त्री कुलमान घिसिङले दल दर्ता गरेर आफ्नो बाटो तय गरे पनि अन्य शक्तिहरू मिल्ने कोसिसमा रहेका छन्। यसमा मुख्य रूपमा रासपा र मेयर शाहको समूह छलफलमा रहेको छ। दर्शकवृन्द तीन पक्ष मिल्ने विषयमा सहमति जुट्न नसकेपछि कुलमानले छुट्टै दल दर्ता गरेका थिए। कुलमानले प्रारम्भमा रासपासँग छलफल गरेका थिए। रासपाको उपसभापति डाक्टर स्वर्णिम वाग्ले र कुलमान बीच संवाद भएको थियो। रासपा प्रवेश गर्नका लागि कुलमानले पार्टी सभापतिको दाबी गरेका थिए। पार्टी सभापति आफूले बनाउनु पर्ने अडानमा कुलमान रहेपछि तत्कालका लागि दुई पक्षीय संवादको च्याप्टर क्लोज भएको थियो। दर्शकवृन्द कुलमान संवादबाट बाहिरिए पनि रासपा र बालेन शाहको मिल्ने गरी संवाद भने टुटेको छैन। रासपा बालेन प्रवेश गर्ने गरी छलफलहरू भइरहेको संवादमा संलग्न स्रोतले अनलाइन खबरलाई जानकारी दिएको छ। दर्शकवृन्द रासपामा कुलमान प्रवेश गरेको अवस्थामा बालेन पनि जोडिने केही दिन अघि चर्चा आएको थियो। साथै कुलमानलाई रासपा सभापति स्वीकार्ने बालेन तयार रहेको प्रचार समेत गरिएको थियो। कुलमान अलग्गै तरिकाले अघि बढेपछि रासपा र बालेनको संवाद क्रम भने जारी रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सनसनीपूर्ण खुलासा गरेका छन्। दर्शकवृन्द नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले आफू र रमेश लेखकले समात्नु नै सुशासन भन्ने सोचिरहेको टिप्पणी गरेका छन्। आइतबार गुण्डी स्थित निवास प्रेस चौतारीका प्रतिनिधिहरूसँग भेटघाट क्रममा अध्यक्ष ओलीले यस्तो बताएका हुन्। उनले ओली र लेखकलाई गिरफ्तार गरेर थुन्नलाई नै अहिलेको सरकार सुशासन ठानिरहेको बताएका छन्। त्यसका लागि जेनजीहरूलाई सङ्गठित गर्ने, उनीहरूको मागपत्र लेखिदिने, मागपत्र पढाउने, उनीहरूको हातमा मागपत्र दिने, जेनजीहरूलाई बोलाएर दबाब दिए भन्ने भ्रम फैलाउने काममा लागेको पनि उनले गम्भीर आरोप लगाएका छन्। तर दर्शकवृन्द यता जेनजीहरूले भने ओली र लेखकलाई किन पक्राउ नगरेको भन्दै सरकारले कडा दबाब दिइरहेका छन्। दर्शकवृन्द शिक्षा मन्त्री महावीर पुनले विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई लक्षित गर्दै कटाक्ष गरेका छन्। पछिल्लो समय प्रसाईले दिँदै आएका विभिन्न अभिव्यक्तिप्रति लक्षित गर्दै मन्त्री पुनले पैसाको स्रोतबारे प्रश्न उठाएका छन्। आइतबार साँझ सामाजिक सञ्जालमा एक पोस्ट गर्दै शिक्षा मन्त्री पुनले प्रसाई घोषणाहरूमाथि आश्चर्य व्यक्त गरेका छन्। उनले लेखेका छन्, साह्रै अचम्म लाग्यो, दुर्गा प्रसाई भाइले सेना प्रहरी शिक्षकहरूको तलब 1 लाख रुपियाँ पुर्याइदिने र 20 लाख रुपियाँभन्दा तलको सबैको ऋण मिना गरिदिने भनेर घोषणा गरेका रहेछन्। मन्त्री पुनले प्रसाई घोषणा कार्यान्वयनका लागि आवश्यक पर्ने विशाल रकम स्रोतमाथि प्रश्न खडा गरेका छन्। उनले थप लेखेका छन्, तलब बढाएपछि अरू सबैको पनि बढाउनु पर्यो अनि ऋण मिना गरिदिन पैसा चाहियो, त्यत्रो धेरै पैसा कहाँबाट ल्याउने रहेछ, पैसा उमार्ने जादु नै छ कि क्या हो दुर्गा भाइसँग भन्दै उनले कडा प्रश्न गरेका छन्। शिक्षा मन्त्री पुनको यो अभिव्यक्ति दुर्गा प्रसाईले सार्वजनिक रूपमा विभिन्न क्षेत्रका कर्मचारीको तलब वृद्धि र ऋण मिना गर्ने जस्ता महत्वाकांक्षी घोषणाहरू गरिएपछि आएको हो। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीको संयोजक पुष्पकमल दाहाल प्रचण्ड एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार मान्दिन भन्ने राजनीतिक र नैतिक अधिकार नभएको बताएका छन्। हिमालयन टेलिभिजन कार्यक्रममा यस प्रश्नको तेस्रो सिजनको पहिलो अङ्कमा प्रचण्डले ओलीकै सहमतिमा राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्ति गरेको खुलासा गरेका छन्। यो सरकार कसले कसरी बनायो, संविधान विपरीत छैन भन्ने अधिकार ओलीजीलाई छैन, त्यसो भन्ने राजनीतिक र नैतिक हैसियत ओलीजीसँग छैन। प्रचण्डले भने राष्ट्रपतिसँग छलफलमा हामीले अन्तरिम सरकार गठन गर्दा काम चलाउ प्रधानमन्त्रीको पनि सहमति अनिवार्य हुन्छ भन्यो। राष्ट्रपतिले ओलीजीलाई पहिले नै भेटिसक्नु भएको रहेछ। हामी छलफलमा बस्दा बस्दै केपीजीले पठाउनु भएको सिफारिस आयो, त्यसमा राष्ट्रपतिको निर्णय लिनु भएको हो। दर्शकवृन्द, एमाले अध्यक्ष ओलीले कार्कीलाई प्रधानमन्त्री बनाउन आफ्नो सहमति थिएन भन्दै सार्वजनिक मन्तव्य दिइरहेका छन्। त्यसलाई राजनीतिक र नैतिक बेमानी भन्दै प्रचण्ड प्रश्न गरे, यदि उहाँको सहमति थिएन भने त्यसबेला ओलीजीले ब्ल्याङ्क चेक किन दिएको त भन्दै कडा प्रश्न गरेका छन्। दर्शकवृन्द, कामचलाउ प्रधानमन्त्रीले पठाएको सिफारिसमा कार्कीको नाम नै उल्लेख थियो त भन्ने प्रश्न प्रचण्डले सिफारिस पत्रमा नाम उल्लेख नभए पनि राष्ट्रपतिलाई सुशीला कार्कीको नाममा ओली सहमति दिएको दावी गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेपाल ट्रस्ट कार्यालयका तत्कालीन सचिव अर्जुन कुमार कार्कीलाई पक्राउ गरेको छ। ट्रस्टको नाममा दर्ता जग्गा भाडामा दिँदा अनियमितता गरेको आरोपमा कार्कीलाई पक्राउ गरेको सीआईबी प्रवक्ता एसएसपी शिवकुमार श्रेष्ठले जानकारी दिएका छन्। कार्की सेवानिवृत्त भइसकेका व्यक्ति हुन्। यसअघि प्रहरीले कार्तिक 21 गते तत्कालीन सहसचिव लेखबहादुर कार्कीलाई पक्राउ गरेको थियो। अनुसन्धान हुँदै जाँदा ठगी तथा अपराधी विश्वासघात कसुरमा अर्जुन कुमार कार्कीको समेत संलग्नता देखिएको भन्दै प्रहरीले पक्राउ गरेको छ। दर्शकवृन्द, दरबार मार्गमा रहेको जग्गा नेपाल ट्रस्ट कार्यालय र थामसेर्कु ट्रेकिङ प्रणालीको बीचमा लिजमा दिने लिने करार सम्झौता भएको थियो। सीआईबीका अनुसार सम्झौता हुँदा सूचनामा उल्लेख भएको कित्ता नम्बर 4606 को जग्गा भन्दा बढी अर्को कित्ता नम्बर 4605 समेत थप गरी लिजमा दिने काम भएको हो। बदनियत राखेर ट्रस्टको नाम रहेको जग्गा 3 वर्ष निर्माण अवधि समेत गरी 30 वर्षका लागि लिजमा दिने निर्णय भएको थियो। ट्रस्टलाई दीर्घकालीन हानि नोक्सानी हुने गरी 2074 जेठ 14 गते करार सम्झौता गरी लिजमा दिएको सीआईबीको अनुसन्धानमा देखिएको छ। दर्शकवृन्द, गैर कानुनी तरिकाले लाभ लिएर ठगी तथा आपराधिक विश्वासघात गरेको भन्दै सीआईबीले अनुसन्धान थालेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, पाटन ललितपुर नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठकको मिति पुनः परिवर्तन भएको छ। पार्टीका मुख्य सचिव कृष्णप्रसाद पौडेलका अनुसार आज मङ्सिर 1 गते दिउँसो 11 बजे पार्टीको केन्द्रीय कार्यालयमा बस्ने भनिएको बैठक मङ्सिर 4 गते बिहिबार दिउँसो 2 बजे बस्ने भएको छ। उक्त बैठकमा केन्द्रीय कार्य समिति पदाधिकारी सदस्य, आमन्त्रित सदस्य र 7वटै प्रदेश कार्य समितिका सभापतिको उपस्थितिका लागि निर्देशन अनुसार अनुरोध गरिएको उनले जानकारी दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले भदौ 23 र 24 को जेनजी आन्दोलन अराजकता अशिष्टताको संज्ञा दिँदै आएको छ। यो आन्दोलनपछि बनेको नयाँ सरकार समेत प्रतिशोधमा लागेको भन्दै एमाले अन्तरिम सरकार विरुद्ध आक्रमण पेश भइरहेको छ। भदौ 24 को आन्दोलन प्रतिगमन निम्त्याएको भन्दै यही अवस्था रही मुलुक अझै दशकौँ पछाडि धकेलिने एमालेको निष्कर्ष। अर्कोतर्फ एमाले वर्तमान सरकारले बारम्बार असंवैधानिक ट्याग लगाउन छाडेको छैन। दर्शकवृन्द, भदौ 23 र 24 को आन्दोलनले केपी ओली नेतृत्व सरकारले विस्थापित गरेकाले पनि एमाले संसद विघटन असंवैधानिक भनिरहेको देखिन्छ। यसै कारण उसले संविधानलाई ट्र्याकमा ल्याउन संसद पुनर्स्थापना एजेन्डालाई तीव्र रूपमा अघि बढाइरहेको हो। पार्टी अध्यक्ष केपी शर्मा ओली नै विघटित संसद हर हालत पुनर्स्थापना गर्नुपर्ने अडानमा छन्। एमाले सरकारले बारम्बार असंवैधानिक संज्ञा दिँदा उसले तत्कालीन संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले पनि आफ्नो एजेन्डालाई सघाउने दावी गरेको छन्। तर ओलीको यो दावी काङ्ग्रेस प्रतिक्रिया कस्तो आउला भन्ने अहिले नै निर्क्योल भइसकेको छैन। सांसद पुनर्स्थापना विषय कानुनी बनिसकेको अवस्था एमाले भने यसलाई प्रमुख राजनीतिक एजेन्डा नै बनाउनुलाई अन्य दलहरूले भने आश्चर्य प्रकट गरिरहेका छन्। दर्शकवृन्द, तर पनि एमाले अहिले संसद पुनर्स्थापनाको लागि भन्दै चरणबद्ध आन्दोलन छ। एमाले पहिलो चरणमा कार्तिक 22 गते देशैभरिका वडामा भेला गर्यो। 25 गते अधिकांश पालिकाहरूमा जनप्रदर्शन तथा र्याली गरेको थियो। त्यस्तै शुक्रबार मात्रै एमाले जिल्ला जिल्लामा जनसभा गरेछ। त्यसै गरी एमाले मङ्सिर 6 गते काठमाडौँ विशाल जनसभा गरेर शक्ति प्रदर्शन गर्ने योजना बनाएको छ। यसै गरी दर्शकवृन्द, सरकारले घोषणा गरेको निर्वाचनको मिति दिनानुदिन नजिकै जाँदा पनि एमाले भने संसद पुनर्स्थापना रटनमा रहनु कति जायज होला यो प्रश्न गम्भीर रूपमा उठेको छ। कतै एमाले चुनावबाट डराएको त होइन, चौतर्फी प्रश्न उठ्न थालेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, बहुप्रतीक्षित नेपाल प्रिमियम लिग NPL को दोस्रो संस्करण आजदेखि सुरु हुँदैछ। उद्घाटन खेल दिउँसो 4 बजे अघिल्लो संस्करणको विजेता जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाबीच त्रिवी क्रिकेट रङ्गशालामा हुनेछ। यसपटकको एनपिएलमा Janakpur Bolts, Sudurpashchim Royals, Karnali X, Pokhara Avengers, Biratnagar King, Chitwan राइनोज, काठमाडौँ गोर्खाज र लुम्बिनी लायन्स गरी 8 टोली सहभागी छन्, जसमा विदेशी खेलाडीहरू पनि समावेश भएका छन्। प्रतियोगितामा कुल 32 मध्ये 23 खेल राति फ्लाइट लाइटबाट खेलाइनेछ। लिग चरण मङ्सिर 21 गते समाप्त हुनेछ। त्यसपछि पहिलो क्वालिफायरका लागि मङ्सिर 23 गते पहिलो र दोस्रो हुने टोली भिड्नेछन्। यसमा विजयी हुने टोलीले सिधै फाइनलमा पुग्नेछ। हार्ने टोलीले दोस्रो क्वालिफायरमा खेल्ने मौका पाउनेछ। त्यस्तै दर्शकवृन्द, मङ्सिर 24 हुने इलिमिनेटरमा तेस्रो र चौथो टोलीबीच प्रतिस्पर्धा हुनेछ। यसमा विजयी हुने टोली दोस्रो क्वालिफायरमा प्रवेश गर्नेछ। हार्ने टोली प्रतियोगिताबाट बाहिरिन्छ। दोस्रो क्वालिफायर मङ्सिर 25 गते हुनेछ र अन्तिम खेल तथा फाइनल मङ्सिर 27 गते शनिबार हुने भएको छ। साथै दर्शकवृन्द, यस प्रतियोगितामा विजेता टोलीले 1 करोड 10 लाख, उपविजेताले 51 लाख, तेस्रो हुनेले 25 लाख र चौथो हुनेले 15 लाख रुपियाँ गरी अघिल्लो सिजनकै बराबरको पुरस्कार रकम प्राप्त गर्नेछन्।